आदरणीय दर्शकवृन्द नमस्कार। हामी पुनः यहाँहरूमाझ भुवन केसी र साम्राज्ञी राज्यलक्ष्मी शाह बीचको विवादको फलोअप लिएर उपस्थित भएका छौं। यतिखेर नायिका साम्राज्ञी र नायक तथा निर्देशक निर्माता भुवन केसी बीचको विवादले उत्कर्ष रूप लिइरहेको छ। उनीहरूबीच एक प्रकारको आरोप प्रत्यारोपको श्रृङ्खला नै चलिरहेको छ। नायिका साम्राज्ञीले केही दिन अघि सामाजिक सञ्जाल मार्फत भुवन केसीले आफूलाई हेरेसमेन्ट गरेको जस्तो गम्भीर आरोप लगाएकी थिइन्। उता भुवन केसीले भने साम्राज्ञीले आफूमाथि लगाएको आरोपको बचाउ गर्दै सामाजिक सञ्जालमा स्ट्याटस पोस्ट गर्दै लेखेका थिए, जुन थालमा खायो त्यही थालमा दुलो पार्यो। नायिका साम्राज्ञीले भुवन केसी विरुद्ध लगातार सामाजिक सञ्जालमा आएर बोलेपछि भुवनले कानुनी उपचारको बाटो अवलम्बन गरेका छन्। उनले नेपाल कलाकार संघमा निवेदन समेत जारी गरिसकेका छन्। उनले उक्त निवेदनमा लेखेका छन्, श्रीमान अध्यक्षज्यू, कलाकार संघ केन्द्रीय कार्यालय काठमाडौँ, विषय छानबिन गरी पाऊँ। केही दिन यतादेखि सामाजिक सञ्जालमा अभिनेत्री साम्राज्ञीले म विरुद्ध आक्षेप आरोपहरू लगाई मनगढन्ते र निराधार चरित्र हत्या हुने किसिमका कुराहरू व्यक्त गरिरहेकाले सो सम्बन्धमा आवश्यक छानबिन गर्नका लागि संघको आजीवन सदस्य भएकाले निवेदन गरेको। भएको नभएको कुरालाई सामाजिक सञ्जालमा राखी युट्युब लगायत विभिन्न सञ्चार माध्यममा मेरो चरित्र हत्या गर्ने दुस्साहस मात्रै होइन, सम्पूर्ण चलचित्र क्षेत्रकै बदनाम भएको महसुस गरी त्यस सम्बन्धमा छानबिन गरी आम दर्शक र चलचित्र क्षेत्रलाई जानकारी गराइदिनु हुन पनि अनुरोध गर्छु। चलचित्र कलाकारको एउटै छाता संस्था नेपाल कलाकार संघ भएकाले कलाकारको सधैँ हकी तथा समस्यामा आवाज उठाइरहेको छ। यो सम्बन्धमा पनि छानबिन गरी न्याय पाउनेछु भन्ने कुरामा मैले आशा व्यक्त गरेको छु। निवेदक भुवन केसी। साथै उनले सामाजिक सञ्जालमा एउटा लामो स्ट्याटस लेखेर नायिका साम्राज्ञीलाई उपरान्त आफू विरुद्ध चरित्र हत्या हुने खालका कुराहरू व्यक्त गरे कानुनी कारवाही गर्ने चेतावनी समेत दिएका छन्। उनले स्ट्याटसमा लेखेका छन्, डियर साम्राज्ञी, तपाईलाई पहिलो पटक नायिकाको रूपमा सुपर काजल फिल्म्सको चलचित्र ड्रिम्स मार्फत मौका दिने व्यक्तिप्रति तपाईँ धन्यवादी हुनुहुन्छ भन्ने म अपेक्षा गर्छु। करिब 6 वर्षअघि निर्माण भई सुपरहिट भइसकेको चलचित्र ड्रिम्सको छायाङ्कनको क्रममा पानी खान पाइन, छाता ओढ्न पाइन, सुविधा प्राप्त भएन भनेर चलचित्र प्रदर्शन भएको यत्तिका वर्षपछि र आजभोलि म लगायत अन्य निर्माता निर्देशकहरूप्रति पनि गाली गलौज गरेको देख्दा आश्चर्य लागेको छ। आफूलाई ब्रेक दिने पितातुल्य व्यक्ति विरुद्ध तपाईले मेरो बारेमा आफ्नो इन्स्टाग्राम मार्फत पोस्ट गर्नुभएको सामग्रीमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। अब उपरान्त म भुवन केसीले 40 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा काम गरी आर्जन गरेको मान प्रतिष्ठामा आँच आउने सामग्री नहाल्नका लागि म अनुरोध गर्दछु। यदि मेरो सूचनाको व्यवस्था गरी विभिन्न लान्छनाहरू लगाउने काम गरी गराएमा तपाई विरुद्ध प्रचलित कानून अनुसार कारबाही गरिने तपाईलाई बडो दुःखको साथ जानकारी गराउँछु। यसरी नेपाली चलचित्र उद्योगका कलाकारहरू बीचको आरोप प्रत्यारोपले सिंगो चलचित्र क्षेत्रलाई नै नोक्सान पुर्याउनेछ। तसर्थ समस्याको हल खोज्दै विवादको सुरक्षित अवतरणको लागि सम्बन्धित संघ संस्था र व्यक्तिहरूले पहल गरोस्। आदरणीय दर्शकवृन्द, हामीले प्रस्तुत गरेको आजको सामग्री तपाईलाई कस्तो लाग्यो? हाम्रो सामग्री उप तपाईले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, हाम्रा सामग्रीहरूलाई सेयर गर्नुहोला र यदि हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गर्नु।